यो क्रेसर पूर्ण रूपमा अवैध हो र उत्खनन पनि अवैध हो। किनभने तपाईँ गएर हेर्नुहोस्, खोलामा क्रेसर लागेको छ। तपाईँ गएर हेर्नुहोस्, वन क्षेत्रमा उत्खनन भएको छ। तपाईँ गएर हेर्नुहोस्, सम्झौता विपरीत मेटेरियलहरू त्यहाँबाट ओसारिएको छ। त्यहाँ गएर हेर्नुहोस्, अहिले जुन क्रेसरबाट जुन अहिले मेटेरियलहरू निस्किराखेको छ, कुनै किसिमको तपाईँको स्टोक प्रमाणीकरण भएको छैन। अहिले देशभरि नेपाल सरकारले खुट्टी खोला उत्खनन ओसार पसार बन्द गरेको छ, तर उहाँले अहिले पनि हेर्नु गएर ओसार पसार भइराखेको छ। ओसार पसार गर्न मिल्छ, तर उसलाई कानुन अनुसार स्टोक प्रमाणीकरण गराउनुपर्छ, कानुन अनुसार जुन प्रक्रियाहरू छ राजस्व तिर्नुपर्छ, अनि त्यो मात्रै कहाँ लगेको हो, कति परिणाम लगेको हो, सबै अपडेट डाटा हुनु पर्यो, अनि मात्रै त्यो उहाँले लग्न पाउने हो। तर यहाँ कुनै किसिमको मापदण्ड बिना तपाईँको उहाँहरूले चाइना रेलवे कम्पनीले आफ्नो कामहरू गतिविधिहरू अगाडि बढाइएको छ। यसमा प्रष्ट रूपमा बुझ्न सकिन्छ कि यो अवैध हो, अवैध तरिकाले उत्खनन भइराखेको छ।
यो इन्ट्री पोइन्ट पनि छैन, एक्जिट पोइन्ट पनि छैन।
छैन, छैन, छैन।
र खोलामै जुन किसिमले अहिले तपाईँ हामी देखिरहेको छौँ, यो जुन स्टक छ र खोलामै क्रसर छ क्या, 500 मिटर न 100 मिटर खोलाभित्रै क्रसर छ क्या।
हजुर हजुर, त मैले त प्रष्ट भने नि, यहाँ 3 वर्ष 4 वर्ष भइसक्यो यो प्रोजेक्टको, कसैको आँखा नजर गएको छैन।
गए पनि बिचमै कुराकानी मिलेर ब्याक भएको छ।
त्यही बुझ्नु पर्यो। अब अहिलेसम्म त्यहाँ यो देशमा कानुन सबैको लागि बराबर हो नि त, साना ठुला सबैको लागि बराबर हो, तर यहाँ त्यो देखिएन। किन देखिएन भने बिच खोलामा क्रेसर लागेको छ, त्यहाँ वन क्षेत्रमा उत्खनन भएको छ, सबै मापदण्ड विपरीत हुँदा पनि सम्बन्धित निकाय मौन छ भने यसमा के बुझ्न सकिन्छ? प्रष्ट रूपमा हो, जुन हाम्रो बाटोघाटोहरू प्रयोग गरेको छ चाइना रेलवे कम्पनीले, त्यो निर्माण नगरिदिएको अवस्था छ। त्यहाँका हाम्रो नागरिक जनताले धुवाँ धुलो खाएर तपाईँको स्वास्थ्यमा असर पर्नेदेखि लिएर कति यो नगरपालिकाको क्षति भएछ, यो पुरै नगरवासीलाई थाहा छ, हैन? त्यसैले अब राजस्व सङ्कलन गर्ने 1.5 करोड, क्षति गर्ने तपाईँको 20-20 25 करोड, यो त भएन नि, यो त गैर जिम्मेवार जनप्रतिनिधिको काम भयो नि। अब त्यो पनि मैले पटक पटक आवाज उठाउँदाखेरि, पटक पटक मैले विरोध गर्दाखेरि, पटक पटक मैले अनुगमनको क्रममा टिप्पर समात्दाखेरि अब त्यत्तिकै छोडिदिएको छ अवस्था, त्यत्तिकै तपाईँको राजस्व नतिरिकन न कारवाही गरिकन छोडिदिएको छ।
त्यो पेपर देखाउनुहोस् त अघिको।
अघिको पेपर मैले यहाँ तपाईँलाई दिएँ, त्यो पेपर यहाँ छ तपाईँको। यहाँ एउटा स्रोत साधन दुरुपयोग गरेको मैले हाकिमलाई काटेको छु। यहाँ तपाईँलाई प्रष्ट छ, प्रमुख प्रशासकीय अधिकृत दूत समातिएको टिप्पर सम्बन्धमा मैले प्रश्न लेखेको छु, हैन? चाइना रेलवे कम्पनी ग्रुप प्रणालीले लाहान मिति 2081 9/16 गतेको सम्झौता बमोजिम बाँकी बक्यौता रकम भुक्तानीको लागि चलानी नम्बर 2181 मा राजस्व शाखाबाट पत्र काटिँदा उक्त चाइना रेलवे कम्पनीले प्रणालीले कञ्चनपुर कमला सडक खण्ड निर्माणको यस लाहान नगरपालिका 15 स्थित सर्रे खोलाबाट गिट्टी बालुवा ढुङ्गा सामग्री उत्खनन गरी सो बापतको रकम हाल लाहान नपामा तिर्नुपर्ने नतिरेकोले पटक पटक मौखिक रूपमा लिखित रूपमा तगेदा गर्दा गर्दा पनि मिति 2081 9/16 गते 7 दिने अन्तिम म्याद रहेको बाँकी बक्यौता रकम तिर्नु भनी हैन पत्रचार गर्दा पनि नगरेकोले के कति कारणले नगरेको हो र बाँकी बक्यौता नतिरेकोले हामी टिप्पर समात्दा पनि 11 बजे राति के कति कारणले छोडिएको हो भन्ने समेतको विवरण र के कति कारणले कुन कारवाही गरेको हो गरेको होइन भन्ने समेत जानकारी पाऊँ भनेर हामी प्रमुख प्रशासक अधिकृतलाई चिठी काटेको छौँ। तर कुनै किसिमको जानकारी अहिलेसम्म आएन। बदार्थ तपाईँको महेश प्रसाद चौधरी मेयरलाई, राजस्व शाखालाई, लेखा शाखालाई, प्रशासन शाखालाई हामी बदार दिएर पत्र काटेको, तर अहिलेसम्म त्यो टिप्पर कसरी छुट्यो, कसले छोड्यो, कुनै किसिमको कारवाही भएको छैन। अब त योबाट प्रष्ट हुन्छ नि सबै कुरा, योभन्दा बढी के प्रमाण चाहियो?
भनेपछि मेयर महेश चौधरी मिलाएको छ यसमा, प्रशासकीय अधिकृत जयकाल झा पनि मिलाएको छ।
त मिलेको छैन भन्ने कारवाही किन भएन? हाम्रो नगरपालिका
उसलाई कारवाही हुनु साटो तपाईँलाई कारवाही भयो।
त हो, यही हो। मलाई कारवाही आवाज, जुन यो जनताको आवाज, भ्रष्टाचारको विरुद्धमा जुन आवाजहरू मैले उठाएँ त्यो बापत मलाई कारवाही भयो, त्यो मात्र बापत मलाई बदनामी भयो। किनकि यो उपमेयरले विरोध गर्छ, मेरो काममा डिस्टर्ब गर्छ भनेर म माथि बारम्बार षड्यन्त्र भयो। अरू के मैले बिगारेको छु र?
अर्को कुरा, नगरपालिकामा मेयर महेश चौधरीले आफ्नै बुहारीलाई एकाउन्टेन्ट बनाउनु भएको छ।
अब यो कुरा अब किनकि छुपाएर छुप्दैन, किनकि त्यहाँबाट तलब खाएको होला, ओडिट रिपोर्ट होला, त्यो तपाईँ पनि हेर्न सक्नुहुन्छ वेबसाइटमा।
उहाँको बुहारीको नाम के हो?
उहाँको बुहारीको नाउँ सपना चौधरी हो, सपना थापा।
सपना थापा।
हजुर हजुर
ए थापाजी एकाउन्टेन्ट, ससुरा मेयर, बुहारी एकाउन्टेन्ट।
हजुर हजुर। त्यहाँ कम्प्युटरमा अब चेक काट्ने काम गर्छ, कम्प्युटरमा बस्नुहुन्छ उहाँले।
अब चेक हामी काट्छौँ।
हजुर।
त्यसपछि उहाँको।